Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाहिर त कुनै साइसुई छैन, तर विद्रोहीहरूलाई भनिएको रहेछ अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि नेपाल बोलाउने कार्यक्रम छ। सरकारको तर्फबाट विप्लव कहाँ खबर पुर्याइएको छ। कम्तीमा चिनिया राष्ट्रपति सी जिनपिङ आउनु अघि र यहाँ बसुन्जेल कुनै घटना नगराए हुन्थ्यो र त्यही खबर पुर्याउने अधिकारीले सुनाएका हुन् पुटिन आउने सम्भावना। विप्लव नेकपाले उपत्यकामा दर्जनौं ड्रोन तयार पारेको र त्यसबाट विभिन्न महत्त्वपूर्ण ठाउँमा आक्रमण गर्ने सूचना पाएपछि हो सरकारका तर्फबाट त्यस्तो सजगता अपनाउँदै जेलमा बसेका नेता मार्फत खबर पुर्याइएको। राष्ट्रपति हितसँग जोडिएका कुनै पनि विषयमाथि हस्तक्षेप नगर्ने पार्टीको नीति भएका कारण विदेशी पाहुनाको भ्रमण बिथोल्ने वा नकारात्मक सन्देश जाने कुरामा अग्रसर हुने नीति नभएको कुरा हाल नखु कारागारमा रहेका मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शनले सरकारी प्रतिनिधिलाई सुनाएका छन्। यो कुराको ब्रिफिङ सुदर्शनलाई त्यहाँ भेट्न जाने मध्येका एकजनाले उपत्यका नजिकै रहेका विप्लवलाई गरेको बताइन्छ। त्यस्तै प्रचण्डले विप्लवलाई वार्ताका लागि पठाएको खबरमा होइन, उनको पहल कदमी पनि अस्वीकार गरेका छन्। शर्त छ गतिविधि माथिको प्रतिबन्ध हट्नुपर्छ, विप्लव समूह होइन अलग्गै राजनीतिक दलको हैसियतमा सरकारको तर्फबाट औपचारिक चिठी लेख्नुपर्ने र सम्पूर्ण बन्दी रिहा हुनुपर्ने। सरकारले पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा गठन गरेको पुरानो वार्ता टोली र विप्लव नेकपाका नेताहरूबीचको संवाद 6 महिना यता अवरुद्ध छ। विप्लव समूहले सरकारको औपचारिक चिठीसहित बाँकी दुईवटा शर्त पूरा नहुँदासम्म कुनै किसिमको संवाद नगर्ने अडान दोहोऱ्याएको हो। विप्लव नेकपाको नाममा नक्कलीको बिगबिगी भएपछि केही महिना यता नयाँ शैली अपनाइएको छ। करको नाममा माग गरिने चन्दाका चिठीमा विप्लव आफैले गरेको हस्तक्षेप। यति हुँदा पनि केही दिनअघि मात्र दरबार मार्गमा सञ्चालित क्लब देभाजुबाट नक्कली विप्लव नेकपाका बनी 6 लाख रुपैयाँ लगिएको छ। अहिले सक्कलीहरू ती नक्कली खोज्न व्यस्त छन्। उनीहरूको प्रारम्भिक सूचना अनुसार पूर्व माओवादी केन्द्र सम्बन्ध मजदुर फाँटका केही व्यक्ति यस्तो धन्दामा संलग्न छन्। क्लब देभाजुलाई गए जस्तो चिठी एलओडी त्रिसरा सहित ठमेल र दरबार मार्गमा अत्याधिक व्यापार गर्ने लाउन्ज बारहरूमा पुगेको छ। तर कम्प्युटर वा छपाईमा विप्लवको सही गरिएको, विप्लव बाहेक अरूले सही गरेर चन्दा मागिएका सबै चिठी नक्कली भएको सक्कलीहरूले सम्बन्धित कम्पनी वा संस्थाका व्यक्तिहरूलाई भन्दै हिँडेका छन्। अस्ति सोमबार उपत्यका ब्युरो इन्चार्ज नवीन विके पक्राउ परेपछि विप्लव नेकपालाई थप क्षति भएको छ। उनको साथबाट केही संवेदनशील कागजात पनि बरामद भएको छ। राज्यमन्त्री भइसकेका विके कालीकोटका बासिन्दा हुन्। त्यसअघि समातिएका माइला लामाको निकट सहयोग पनि हुन् विके। माइला अघि उपत्यका सेक्रेटरी धीरेन्द्र उपाध्याय भिरकुटी पक्राउ परेकी थिइन्, तर उनको साथबाट कुनै महत्त्वपूर्ण कागजात बरामद नभएका कारण क्षति पुगेन। सोमबार नवीन पक्राउ परेपछि उपत्यकामा कार्यरत विप्लव समूहका कार्यकर्ताले उनीसँग हुन सक्ने केही कागजात खोजी गर्दा भेटाएनन्।